पछिल्लो 24 घण्टामा नेपालमा 4047 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। ग्यासमा नयाँ नियम, ग्यासको नयाँ सिलिन्डर किन्दा अनिवार्य रसिद लिनुपर्ने। उद्योगीले आफूखुसी बढाए जारको पानीको मूल्य, अब एक जारको मूल्य यति पर्ने। दशैं तिहारको 15 दिन काठमाडौं ठप्पै पारौं भन्दै नेपाली कांग्रेसका सांसद उमेश श्रेष्ठको प्रस्ताव। नागरिक सचेत नभए फेरि लकडाउन गर्ने अवस्था आउँछ भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। नक्कली मह बिक्री हुँदै गंगबुको होटलमा बसेर नक्कली मह बनाउँदै गरेका 2 जना नियन्त्रणमा। कोरोना बारे नयाँ तथ्य फेला, पैसा र फोनमा एक महिना भाइरस रहने। दशैंका लागि नयाँ नियम लागू, दशैंमा घर जानु अघि र पुगेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। आकस्मिक बाहेकका शल्यक्रिया नगर्नु भन्दै सरकारले अस्पताललाई दियो निर्देशन। काठमाडौँका सबै सरकारी अस्पताल अब कोभिड अस्पताल बनाउने सरकारको निर्णय। स्वदेशमा भोकमरी, दशैंको मुखमा भारत जानेको लर्को देखियो। वात्तै बढाइयो दाल र तेलको मूल्य, अबदेखि दाल र तेलको मूल्य यति महँगो पर्ने। दशैं यथास्थानमा मनाउन सरकारको आग्रह, हवाई यातायात खुकुलो बनाइयो। तिहारसम्म लकडाउन नगर्ने मनस्थितिमा सरकार, लकडाउन सम्बन्धी भयो यस्तो निर्णय। सही नीति लिन नसक्दा नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसक्यो भन्दै डाक्टर बाबुराम मरासेनीको भनाई। कार्तिक मसान्तसम्म अन्तर्राष्ट्रिय सीमा अहिलेकै अवस्थामा राख्ने सरकारको निर्णय। आज सुनको मूल्यमा फेरि यति घटबढ, प्रति तोला यतिमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 4047 जनालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 14,530 नमुना परीक्षण गर्दा 1565 महिला र 2482 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ भने पछिल्लो 24 घण्टामा मात्र कोरोना भाइरसबाट थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीका 3 जना, काठमाडौँका 3 जना, ललितपुरका 1 जना, चितवनका 1 जना र रूपन्देहीका 1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 645 पुगेको छ भने 77,277 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1473 जना संक्रमण मुक्त भएका छन्। आजसम्म देशभर 33,880 सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी 11,957 जना होम आइसोलेसनमा र 13,123 जना संस्थागत आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। उनीहरूमध्ये 269 जना आइसियु र 67 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 4047 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 2283 संक्रमित रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विभिन्न वस्तु तथा सतहमा झण्डै एक महिनासम्म बाँच्न र संक्रमण गर्न सक्ने अनुसन्धानबाट फेला परेको छ। अस्ट्रेलियाको नेसनल साइन्स एजेन्सीले हालै गरेको अनुसन्धानले कोरोना भाइरस पैसा र फोनको स्क्रिन तथा स्टेनलेस स्टिलमा 28 दिनसम्म जीवित रहन सक्ने तथ्य फेला पारेको छ। यसअघि गरिएको अनुसन्धानले नोट तथा ग्लासमा 2 देखि 3 दिनसम्म मात्र भाइरस बाँच्न सक्ने भनिएको थियो भने यसैगरी प्लास्टिक र स्टेनलेस स्टिलमा 6 दिनसम्म मात्र बाँच्न सक्ने बताइएको थियो। तर नयाँ अनुसन्धानले थप सचेत र सतर्क रहनुपर्ने देखाएको छ। कोभिड सार्स 2 नाम दिइएको यो भाइरस सोचेभन्दा निकै लामो समयसम्म जीवित रहने तथ्य फेला परेको अनुसन्धानकर्ताहरूले बताएका छन्। मुख्य रूपमा कोरोना भाइरस संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा अर्को व्यक्तिमा सर्ने गर्दछ। साथै हावामा तैरिएका संक्रमित व्यक्तिका छिटाबाट पनि भाइरस संक्रमण हुन सक्ने तथ्य फेला परेको छ। यसैगरी संक्रमित व्यक्तिले छोएको प्लास्टिक तथा फलामका वस्तु अर्को व्यक्तिले छुँदा पनि संक्रमण फैलिने सम्भावना रहेको बताइएको छ। त्यसैले हामी सबैले सतर्क रहेर बस्नु आवश्यक छ। यानि कि दर्शकवृन्द, पैसा र फोनको स्क्रिनमा भने एक महिनासम्म भाइरस रहने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले तीव्र गतिमा फैलिएको कोरोना भाइरसलाई रोक्न मानिसहरूलाई जहाँको त्यहीँ दशैं मनाउने गरी रोक्ने रणनीति बनाएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उपस्थितिमा सोमबार मन्त्रालयमा बसेको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले दशैं सहितका चाडबाडमा हुने आवजावतलाई सकेसम्म कम गर्न यस्तो निर्णय लिएको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दशैं तिहारमा हुने आवजावतलाई सकेसम्म कम गर्न मानिसहरूलाई लामो यात्रामा निस्कनु अघि कडाइका साथ सरकारको शर्त पालना गर्न आग्रह गरेका छन्। यो वर्ष चाडपर्व मनाउने र व्यापार व्यवसाय गर्ने हुँदै होइन, त्यसैले हामी जो जहाँ जस्तो अवस्थामा छौँ त्यही त्यस्तो अवस्थामै मनाउन गौतमले आग्रह गरेका छन्। यदि लामो यात्रा गर्ने योजनामा छौं भने आफू र परिवारका सदस्य 7 दिन पूर्णतया एकान्तवास क्वारेन्टाइनमा बसौं। कुनै लक्षण र चिन्ह छैनन् भने मात्रै यात्रामा जाने गरौं। लक्षण वा चिन्ह देखिए यात्रा गर्दै नगरौं। सरकारले लामो यात्राबाट गन्तव्यमा पुगिसकेपछि पनि 7 दिन एकान्तवास यानि कि क्वारेन्टाइनमा बस्नुपर्ने बताएको छ। यात्राबाट गन्तव्यमा पुगेपछि पनि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने छ भनेर उनले बताएका छन्। कोरोना संक्रमण फैलिन नदिन यो नियमलाई सबैले पालना गर्नै पर्छ। त्यही अनुसार हामी सम्बन्धित निकायमा पत्राचार पनि गर्दैछौँ भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, दशैंमा घर जानु अघि र पुगेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको गंगबू मित्रनगरमा नक्कली मह बनाएर जग्गा बेच्दै गरेको फेला पारेको छ। सोमबार काठमाडौँ महानगरले उपभोक्ताको हित संरक्षण समितिको अनुसन्धान टोलीले होटलमा छापा मार्दा यस्तो फेला परेको हो। अनुगमन टोलीले नेतृत्व गरिरहेका महानगरको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीका अनुसार होटल रेड डायमन्डको कोठा 302, 304 र 306 गरी तीनवटा कोठामा नक्कली मह बनाउने सामान फेला परेको हो। उनले भनेका छन्, होटलमा बसेर नक्कली मह बनाउँदै गरेको पाइएपछि अहिले महानगरीय प्रहरी वृत्त बालाजुको सहयोगमा होटलको निगरानी थालेको छ। अहिले दुईजना व्यापारी सम्पर्कमा आएका छन् भने उनीहरूलाई नियन्त्रणमा लिएर थप प्रक्रिया अगाडि बढाइएको छ। भण्डारीका अनुसार महको चाका मैदाको हुन सक्छ, अन्य राशन प्रयोग भएको बारे पनि अध्ययन भइरहेको अनुगमन टोलीले बताएको छ। होटलका तीनवटा कोठामा भएका सामान बटुलेर एउटै कोठामा ताला लगाइएको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यदि तपाईहरू मह किन्दै हुनुहुन्छ भने सोच विचार गरेर किन्नुहोला। अहिले बजारहरूमा नक्कली मह पनि बिक्री भइरहेको छ, त्यसकारण पनि हामी सबैले यसबारेमा सतर्क रहनु जरुरी छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ग्यास सहितको नयाँ सिलिन्डर किन्दा डिलरबाट अनिवार्य रूपमा रसिद लिन उपभोक्तालाई नेपाल ग्यास उत्पादक संघले आग्रह गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै संघले रसिद बिनाको सिलिन्डर नलिन आग्रह गरेको हो। यसअघि बागमती प्रदेशमा मात्रै तोकिएको सिलिन्डरको धरौटी मूल्य बुधबारदेखि दुर्गम जिल्ला बाहेक अन्य देशभर कार्यान्वयनमा आउने विभाग संघले जनाएको छ। नयाँ सिलिन्डरको उपभोक्ता धरौटी मूल्य 2100 रुपियाँ कायम गरिएको र रसिद नभएका सिलिन्डरको दायित्व ग्यास उद्योगले नलिने पनि संघले जनाएको छ। यसअघि भरि सिलिन्डर ग्यासको मूल्य जथाभावी लिने गरिएको गुनासोपछि संघले खाली सिलिन्डरको धरौटी 2100 र नेपाल आयल निगमले तोकेको ग्यासको मूल्य थप जोडेर मात्रै ग्यास बिक्री वितरण गर्ने निर्णय गरिएको थियो। यसअघि नै सिलिन्डर लिइसकेका उपभोक्ताले पनि आफूले ग्यास किनिरहेको डिलरमा गएर रसिद लिन सक्ने संघका अध्यक्ष गोकुल भण्डारीले बताएका छन्। यानि कि दर्शकवृन्द, ग्यासको नयाँ सिलिन्डर किन्दा अनिवार्य तपाईहरूले रसिद लिनुपर्नेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आकस्मिक बाहेकका शल्यक्रिया तत्काल नगर्न उपत्यका सरकारी अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले सबै अस्पतालहरूलाई आकस्मिक बाहेकका नियमित शल्यक्रिया हाललाई नगर्न निर्देशन दिएको जानकारी दिएका छन्। मन्त्रालयले कोरोना संक्रमण नियन्त्रण हुँदै गएपछि मात्र यस्ता खालका शल्यक्रिया गर्न निर्देशन दिएको छ। यसले केही कोभिड-19 संक्रमण भएका बिरामीहरूलाई आइसोलेसन बेड, आईसीयू र भेन्टिलेटर उपलब्ध हुन सक्ने विश्वास मन्त्रालयले लिएको प्रवक्ता गौतमले बताएका छन्। यसैगरी मन्त्रालयले सबै खालका कार्यालयहरूको कार्यालय समय घटाउने, व्यापार व्यवसाय समय घटाउन समेत निर्देशन दिएको छ। यस्तै कोरोनासँग मिल्दोजुल्दो लक्षण भए वा चिन्ह देखिएकालाई बिदा दिन समेत निर्देशन दिएका छन्। यानि कि दर्शकवृन्द, आकस्मिक बाहेकका शल्यक्रिया नगर्नु भन्दै सरकारले सरकारी अस्पतालहरूलाई निर्देशन दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोनाका कारण काम र दाम दुवै गुमाएका उपभोक्ता दशैंको मुखमा महँगीको मारमा परेका छन्। दैनिक उपभोग्य वस्तु दाल र तेल लगायतका खाद्य पदार्थको मूल्य बढेपछि उपभोक्ता मारमा परेका हुन्। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्ला 2 महिनामा दाल प्रति किलो 10 रुपैयाँसम्म र हरियो केराउ प्रति केजी 35 रुपैयाँ, त्यसैगरी तेल प्रति लिटरमै 15 रुपैयाँ भन्दा धेरै महँगिएको छ। संघका अध्यक्ष राजकुमार श्रेष्ठले थोक बजारमा बिना कारण तेल र दालको भाउ बढेको र यस विषयमा आफू समेत अचम्ममा परेको बताएका छन्। उनले भने, अहिले मूल्य बढाउनु पर्ने कारण नै छैन, बजारमा कुनै समस्या नै छैन, पर्याप्त सामान आपूर्ति भइरहेको छ, तर पनि थोकबाटै भाउ बढाइएको छ। यसको कारण बजारमा अनुगमन गर्ने सरकारी निकायले खोज्नुपर्ने हो। दशैंका लागि पनि व्यापार नभएको र थोक विक्रेताले पनि बिना कारण मूल्य बढाएकाले आफूहरू दोहोरो मारमा परेको गुनासो गरेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपाल थोक व्यवसाय संघले भने उद्योगमै सामान बढेकाले आफूहरूले पनि बढाउनु परेको बताउँदै आएको छ। नेपाल तेल दाल चामल संघले भने अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाउ बढेको र माग पनि उच्च हुँदा मूल्य बढेको दावी गरेको छ। सो संघले नेपालमा तेल दालको कच्चा पदार्थ धेरै मात्रामा विदेशबाट आयात हुने गरेको र अन्तर्राष्ट्रिय बजारमा देखिएको जनाएको छ। यानि कि दर्शकवृन्द, दशैंको मुखमा दाल र तेलको मूल्यमा भने वृद्धि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले काठमाडौँमा कोरोना भाइरस नियन्त्रणमा थप जटिलता र चुनौती देखिएको जनाएको छ। करिब 40 लाख जनसंख्या भएको काठमाडौँमा कोरोना नियन्त्रणमा थप चुनौती आएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका हुन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक क्रममा काठमाडौँमा कोरोना संक्रमण अनियन्त्रित भएमा भयावह अवस्था आउन सक्नेतर्फ मन्त्री गेवालीले सचेत गराएका हुन्। केही दिनयता काठमाडौँमै देशभरको 60% संक्रमित भेटिन थालेको बताउँदै यसले गम्भीर चुनौती खडा गरेको उनले उल्लेख गरेका छन्। संक्रमित बढ्दै गएपछि सरकारले काठमाडौँमा क्रिटिकल केयर लगायतका लागि भेन्टिलेटर र आईसीयू थप्दै गएको उनले बताएका छन्। तर सरकारले प्रयास गरे पनि नागरिक स्तरबाट सचेतना नअपनाउँदा समस्या भएको उल्लेख गरेका छन्। काठमाडौँमा कोरोना संक्रमण बढ्दै गएको छ, संक्रमणलाई हल्का नलिनुहोला भनेर उनले बताएका छन्। 10,50,000को ज्यान लिने रोग सामान्य होइन, सतर्कता अझै बढाउँ, यसमा कमी आउन दिनु हुँदैन। कोरोनाबाट नागरिक जीवन बचाउन सरकार लागिरहेको बताउँदै उनले स्वास्थ्य मन्त्रालयले पटक पटक आग्रह गर्दा पनि नसुनेकाले अर्को कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने पनि बताएका छन्। गेवालीले संक्रमणको अवस्था जटिल बन्न नदिन सचेत भएर सरकारलाई साथ दिन पटक पटक पनि आग्रह गरेका छन्। चाडपर्वको किनमेलको नाममा हुने भिडभाडले कोरोना झन फैलिने जोखिम भएकाले यसतर्फ सचेत हुन अपिल गरेका छन्। त्यसैगरी दर्शकवृन्द, कोरोना संक्रमितको निरन्तर संख्या बढे पनि सरकारले तिहारसम्म लकडाउन नगर्ने भएको छ। संक्रमितको संख्या दैनिक 5000 नागेपछि विज्ञहरूले सरकारलाई लकडाउन गर्न सुझाव पनि दिइरहेका छन्। काठमाडौँमा राम्रोसँग परीक्षण नभएको र व्यापक परीक्षण गर्ने हो भने संक्रमितको संख्या कयौं गुणाले बढ्ने विज्ञहरूको अनुमान छ। काठमाडौँका अस्पतालमा बिरामीको चाप थामिन सक्नु भएको छ भने संक्रमितले बेड नै नपाउने अवस्था सिर्जना भइसकेको छ। स्वास्थ्य मन्त्रालयका केही विज्ञ डाक्टरहरूले पनि कम्तीमा 2 हप्ता लकडाउन गर्न आग्रह गरेका थिए, तर सरकारले लकडाउन गर्ने विषयमा कुनै पनि तयारी नभएको जनाएको छ। दशैं तिहार जस्ता ठूला चाडबाडमा लकडाउन गर्दा जनसमस्या थपिने भन्दै सरकार हच्किएको हो। स्वास्थ्य मन्त्रालयले देशमा संक्रमण तीव्र रूपमा फैलिसकेको र अस्पताल बेड पाउने मुस्किल भएकाले कम्तीमा 2 हप्ता देशव्यापी लकडाउन गर्न सुझाव पनि दिएको थियो। मन्त्रालयका एक विज्ञ डाक्टरले भनेका छन्, तर प्रधानमन्त्रीले तत्काल लकडाउन नगर्ने मनस्थिति बनाउनु भएको रहेछ भनेर उनले बताएका हुन्। शनिबार र आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा पनि यसबारे छलफल भएको छ। सीसीएमसीले मन्त्रालयको सहमतिमा लकडाउनको सिफारिस गरेपछि मात्रै मन्त्रालयले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजान्छ। अहिलेसम्म मन्त्रालयमा लकडाउनका विषयमा कुनै पनि फाइल तयार नभएको स्रोतले जनाएको छ। यानि कि दर्शकवृन्द, तत्काल लकडाउन होला जस्तो भने देखिएको छैन। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपालीहरूको ठूलो चाड दशैं यथास्थानमा मनाउन आह्वान गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। दशैं यथास्थानमा मनाउनका लागि सार्वजनिक आह्वान गर्दै सरकारले विज्ञप्ति जारी गर्नेछ। सरकारले हवाई सेवा र लामो दूरीका सार्वजनिक यातायात सञ्चालनको व्यवस्थालाई भने केही खुकुलो बनाउने निर्णय भने गरेको छ। एक मन्त्रीका अनुसार हवाई सेवामा अहिले लागू गरिएको एकतर्फको सिटमा एकजना मात्र यात्रु राखिने व्यवस्था हटाइएको छ। यानि कि दर्शकवृन्द, दशैं यथास्थानमा मनाउन सरकारले आह्वान गरेसँगै हवाई यातायात भने खुकुलो बनाइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले अन्तर्राष्ट्रिय सीमा सम्बन्धी अहिलेकै व्यवस्थालाई कार्तिक मसान्तसम्म जारी राख्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। भारततर्फ आवजावतका लागि खुल्ला गरिएका 10वटा नाका मात्र खुला राख्ने र अन्य नाकाहरू बन्द नै राख्ने निर्णय भएको एक मन्त्रीले बताएका छन्। अहिले झापाको काँकडभिट्टा, मोरङको रानी, सिराहाको माडर, रौताहटको गौरव, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकीमा मात्र भारततर्फ आवजावतका लागि खुला छन्। यदि तपाईँहरू भारतबाट नेपाल आउन चाहनुहुन्छ र नेपालबाट भारत जान चाहनुहुन्छ भने यी 10 नाका भएर तपाईँहरूले आवत जावत भने गर्न सक्नुहुनेछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पिउने पानी उत्पादकहरूको संस्था नेपाल बोटलर्स वाटर एसोसिएसनले एकतर्फी ढंगबाट जारमा भरेको पिउने पानीको मूल्य बढाएको छ। वाणिज्य विभागसँग भएको सहमति भन्दै एसोसिएसनले पानी उत्पादक र वितरकहरूलाई प्रति जार अधिकतम खुद्रा बिक्री मूल्य 50 रुपैयाँ बढाउन पत्राचार गरेको हो। 20 लिटरको जारमा भरिएको पानीको बजारमा यसअघि ब्रान्ड नै पछि फरक फरक मूल्य थियो। एसोसिएसनको निर्णयपछि काठमाडौँ उपत्यका र बनेपामा रहेका 175वटा पानी कम्पनीको जारको पिउने पानीको मूल्य प्रति जार 50 रुपैयाँ पुगेको छ। जारको पिउने पानीको मूल्य र गुणस्तरमा मनपरी भएपछि यसलाई समायोजन गरिएको नेपाल बोटलर्स वाटर एसोसिएसनले दावी गरेको छ। वाणिज्य विभागकै रोहबरमा गत साउनमा तोकिएको अधिकतम मूल्य सम्बन्धी सम्झौतालाई आधार मानेर उत्पादक र वितरकको मूल्य तोकिएको संघका महासचिव दुर्गा बहादुर गौतमले बताएका छन्। दर्शकवृन्द, उत्पादकबाट 20 रुपैयाँमा किनेको एक जार पानी अहिले बजारमा 60 रुपैयाँसम्ममा बिक्री गरेको पनि थाहा पाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले काठमाडौँ उपत्यकामा रहेका सबै सरकारी अस्पतालहरूलाई कोभिड-19 का बिरामीहरूको उपचार केन्द्रमा परिणत गर्ने निर्णय गरेको छ। सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले राजधानी उपत्यकामा सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय लिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित मिडिया ब्रिफिङका क्रममा सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पताल बनाउने निर्णय भएको जानकारी दिएका छन्। सबै सरकारी अस्पताल कोभिड अस्पतालमा परिणत भएसँगै मन्त्रालयले स्वास्थ्य सेवा विभागमा रहेका भेन्टिलेटर, आईसीयू र अक्सिजन सहितका सामग्री कोभिडका बिरामीको उपचारमा लगाउने निर्णय भएको गौतमले बताएका छन्। गौतमका अनुसार स्वास्थ्य सचिव लक्ष्मण अर्याल संयोजक रहेको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले अब अस्पतालहरूले होटललाई पनि आइसोलेसन बनाउन पाउने भएका छन्। अस्पतालहरूले होटलसँगको सहकार्यमा होटल आइसोलेसन सेन्टर सञ्चालन गर्ने अनुमति दिएको गौतमले बताएका छन्। तर ती होटलमा कोभिड-19 का संक्रमितहरूलाई मात्रै राख्नुपर्ने भएको छ भने यस्ता होटलहरूमा संक्रमित बाहेकहरूलाई राख्न नपाइने भएको छ। मन्त्रालयले दहचोकमा रहेको प्रस्तावित मनमोहन मेमोरियल मेडिकल कलेज र किर्तिपुर स्थित आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र शिक्षण अस्पताललाई लक्षण सहितका कोभिड-19 संक्रमितको उपचार गर्ने अस्पतालको रूपमा स्तरोन्नति गर्ने निर्णय गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनीले बताएका छन्। पछिल्लो केही दिनयता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव परिसकेकाले अहिलेको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने डाक्टर मरासिनीको भनाइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकाले स्थिति नियन्त्रण बाहिर गइरहेको पनि उनले बताएका छन्। उनले कोरोना संक्रमणको सुरुवातमा नेपालबाट भारत जान चाहनेलाई सीमामा 14 दिन क्वारेन्टाइनमा राख्ने र भारतबाट नेपाल आउन चाहने नागरिकहरूलाई पनि 14 दिन सिमानामै रोक्नु गलत नीति भएको बताएका छन्। यानि कि दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणको जोखिम चौथो चरणमा पुगिसकेको बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 95,600मा प्रति तोला पाइने भएको छ भने 81,960मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 95,100मा प्रति तोला पाइने भएको छ भने 81,530मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,245मा प्रति तोला पाइने भएको छ भने 1,067.50मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।